नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकवृन्द, आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्य मणिपुरको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने यो तोरीबारी गोर्खाली गाउँमा छौँ दर्शकवृन्द। र जुन हाम्रो पछाडि खेल भइरहेको छ दर्शकवृन्द, यो खेल जुन चाहिँ गङ्गा शर्मा लामिछानेज्यूको आमा श्रीमती लक्ष्मी शर्मा लामिछानेज्यूको स्मृतिमा यो खेल जुन अर्गनाइज गर्नुभएको छ र अर्गनाइज गर्नुभएको छ जनता क्लब तोरीबारीद्वारा। र हामी माझ बुद्धिजीवी साथै चिफ गेस्ट र गङ्गा शर्माज्यू स्वयं पनि उपस्थित हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गरेर हजुरहरूलाई सुनाउने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। सर्वप्रथम त सर, हजुरहरू सम्पूर्णलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार सर, म गङ्गा शर्मा। आज यो हाम्रो आमाको नाममा जो स्वर्गीय हुनुहुन्छ श्री लक्ष्मी माया लामिछानेको नाममा हामीले फुटबल कम्पिटिसन गरेको छौँ, मेन्स एन्ड वुमेन्स दुइटै। र आज सम्पन्न हुने यो कार्यक्रममा हामी सबै उपस्थित भएको छौँ। हामी जनता क्लब तोरीबारीद्वारा हामी सरसल्लाह गरेर हामीले मेन्सको मात्रै राख्दाखेरि त जहाँ पनि राखिरहेका छौँ, तर वुमेन्सको चाहिँ कहीँ पनि हुँदैन। वुमेन्सलाई पनि प्राथमिकता दिउँ, वुमेन्स पनि आगे बढोस् भनेर हामीले सरसल्लाह गरेर योपालि एउटा युनिक गरेर एउटा फर्स्ट वुमेन मेन्स एन्ड वुमेन्स दुइटै राख्न हामी सरसल्लाह गरेर यो हामीले राखेको हौँ।
र सर, आज कति टिमले चाहिँ यहाँनिर पार्टिसिपेट गर्नुभएको थियो, कति टिम जस्तो?
हाम्रो मेन्स आठ टिम थियो अनि वुमेन्स 6 टिम थियो।
हस् त, धन्यवाद सर।
Thank you sir.
र दर्शकवृन्द, जुन तपाईँहरूले पछाडि ग्राउन्ड देखिरहनु भएको छ नि, यो ग्राउन्डलाई जुन चाहिँ यो ग्राउन्डलाई निर्माण गर्नुमा मोहन पोखरेलज्यूको ठुलो यहाँनिर भूमिका छ भनेर हामीले सुन्नमा आयो। यहाँनिर जुन चाहिँ उहाँहरूले भाषण गर्नुहुँदाखेरि हामीले सुनेका थियौँ। उहाँसँग पनि म हजुरहरूलाई मिलाउन चाहेँ। सर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद। म आइजिबी अनलाइन टेलिभिजनमा म दुई चार कुरा राख्न पाउँदा मलाई अति खुसी लागेको छ। अनि जस्तो अहिले गङ्गा लामिछानेजीले भन्नुभयो, यहाँ 8 टिम भन्ने त अझै ज्यादा हुन सक्थ्यो, तर गोर्खा हाम्रो ओल्ड मणिपुर गोर्खा काङ्लातुम्बीकोले गर्दा अलिकति हाम्रो यहाँनिर अलिकति चेन्जेस पनि भयो। चेन्जेस भन्नाले ढिलो पनि भयो। त्यस प्रकारले गर्दाखेरि हाम्रो टिम त्यही भएर कम्ती भएको। नभए यहाँनिर तोरीबारीको जुन आजको गङ्गाजीको आमाको जुन विशेष भनौँ टुर्नामेन्टमा यहाँ कमसेकम 18 टिम हुने थियो, तर गोर्खा हाम्रो ओल्ड मणिपुर गोर्खा हुनाले गर्दा अलिकति हाम्रो अलिकति एडजस्टमेन्ट नहुँदाखेरि अलिकति कम्ती टिम भयो। तर यो पनि हामीहरूलाई धेरै नै खुसी छ उहाँले राखिदिएको उसमा। अनि म जेसिटीद्वारा पनि बहुतै खुसी छु, किनभने यस्तो कार्यकर्ता उहाँहरूले सम्हालिदिएर आगे बढाइदिएर एक हप्तामा सकिनेलाई पनि अझै लामो उहाँले यति गरिदिएकोमा म जेसिटीलाई धेरै धेरै धन्यवाद दिँदै म यसमा।
र दर्शकवृन्द, यो जुन अगाडि स्टेज बनिएको छ नि, यो स्टेजमा बनाउनुकोमा यहाँनिर सम्पूर्ण यहाँनिर तोरीबारीका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ नि, उहाँहरू यहाँनिर रञ्जित पोखरेलज्यूको पनि ठुलो हात छ र फाइनेन्सियली सपोर्ट पनि छ उहाँको। के भन्न चाहनुहुन्छ सर?
सक्यो।
धन्यवाद हाम्रो आइजिबी अनलाइन टेलिभिजनलाई। या यस्तो भयो, हामीहरू एउटा कोही गङ्गाजी र म आएका थियौँ, एउटा यस्तै फुटबल प्रोग्राम थियो। आउँदाखेरि हामी चाहिँ एउटा सोचेको थियौँ, हाम्रो मन्दिर छ विष्णु पञ्चायत, उसको लागि कुछ गर्छौँ भन्दाखेरि जनता क्लब तोरीबारीले हामीलाई रिक्वेस्ट गर्नुभयो, हाम्रो एउटा अधुरो रहेको छ, हाम्रो जस्तो पहिला केआइसीजीले हेल्प गरिदिनु भएको थियो, त्यसमा फिनिसिङ नहुँदाखेरि तपाईँहरूले भर्सक के मन्दिरको त अलरेडी छँदैछ, यता स्टेजलाई चाहिँ फिनिसिङ एउटाको लागि तपाईँहरूले कम्प्लिट गरिदिनुहोस् भनेर। अनि गङ्गाजीले भन्नुभयो ठिकै छ, म छु, साथमा हाम्रो दाजु रन्जित दाई पनि छन् भनेर। अनि हामीले ठिकै छ, हामी 2 महिना टाइम दिनुहोस्, टाइम त माग्नै पऱ्यो। त्यतिखेर बर्खा थियो, हिलो थियो, गाडी छिर्नु थिएन। अनि टाइम मागेर अनि हामीले ठिकै नोभेम्बर भाइटिकादेखि सुरु गरेको यो चिज 1.5 महिना लाग्यो, हामीले कम्प्लिट गऱ्यौँ। यसको लागि गङ्गा अगाडि उसको ठुलो हेल्प, सेकेन्डमा म साथ लागेर हामी कम्प्लिट गरिदिएको।
धन्यवाद सर, हजुरहरूले यति ठुल्ठुलो कार्यक्रमहरू गर्नुभएको छ, यति ठुलो योगदान दिनुभएको छ। धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम त हाम्रो क्लबको थ्रुबाट एउटा म क्लबको एउटा अध्यक्ष भएर यसो उभिँदाखेरि मलाई धेरै खुसी लाग्छ र हाम्रो संस्थाले जति जे काम गरिरहेछ सबै डेभलपमेन्ट र एक अर्कालाई समाजमा साथ सहयोग जसरी कार्यक्रम गर्नुपर्नु, कार्यक्रम भनौँ या त डेभलपमेन्ट भनौँ, त्यसको साथसाथै हामीभन्दा माथि भिलेज अथोरिटी साथै अघि मोहनज्यूले पनि भन्नुभयो, हाम्रो एउटा युथ लिडर हो उहाँ, अथोरिटीको उहाँ मेन पावर पनि हुनुहुन्छ। साथै अहिले यो ग्राउन्ड स्टेजको मामलामा चाहिँ अघि पनि उहाँले भन्नुभयो, मेन उहाँको रोल चाहिँ श्रीमान गङ्गा शर्मा लामिछानेज्यू साथै रञ्जित पौडेलज्यूले धेरै सहयोग गर्नुभएको छ। साथैमा जति पनि गाउँवासीहरू हुनुहुन्छ, अब मभन्दा अलिकति सिनियर हुनुहुन्छ, उहाँले पनि एक अर्काले हात नभए सहयोग गरेर अथवा पैसाको सहयोग गरेर यसलाई हामी बनाउनु सफल भयौँ। र आगे पनि यस्तो मात्रै नभएर आगे आगे फेरि पनि डेभलपमेन्ट जस्तो कि स्टेज मात्रै नभएर फेरि आगे के गर्ने हो, अरू अरू कुनै पनि व्यक्तिहरूलाई हामीलाई त्यस्तो इच्छा छ भने अगाडि आएर यसरी भनिदिनुहोस्, हामी एकदम उहाँहरूलाई एकदम स्वागत अथवा हामीले उहाँको एक्सेप्ट गरेर फेरि हामी यो संस्थालाई आगे बढाएर धेरै धेरै हामीले आगे पुर्याउनु पर्ने भन्दै म चाहन्छु।
धन्यवाद सर।
हजुर, हजुर।
र दर्शकवृन्द, जुन प्रकारले हजुरहरूले सुन्नुभयो, यहाँनिर तोरीबारी जनता क्लबका जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो, साथै जति पनि समाजसेवीहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन प्रकारले भवन निर्माण होस्, स्टेज निर्माण होस्, साथै या होस् कि जुन चाहिँ प्लेग्राउन्ड, जुन चाहिँ ग्राउन्डको निर्माण होस्, उहाँहरूको ठुलो भूमिका रहेछ। उहाँहरू यस्तो सहयोगी मनहरू, जुन प्रकारले हामीले यहाँनिर तोरीबारीमा जुन प्रकारले तीजको कार्यक्रममा पनि हामीहरू आएका थियौँ, उहाँहरू संस्कार संस्कृति र आफ्नो वेशभूषा र पहिचान र इतिहासको विषयमा उहाँहरू एकदम अगाडि हुनुहुन्छ। पानी परिरहेको थियो, यति हिलोमा पनि यहाँको चेलीबेटीहरूले, यहाँको जनताहरूले यति भव्य साथमा तीजको कार्यक्रमहरू गर्नुहुन्छ, दुर्गा पूजाहरू गर्नुहुन्छ, आफ्नो संस्कार संस्कृति, आफ्नो पहिचानहरूलाई उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ। र आज जुन प्रकारको फुटबलको अन्तिम आज सुचारू रूपले समापन भएको छ र उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मलाई बिदा दिनुहोस्। धन्यवाद।